नत्र भने टाढाबाट नै भन्दा हुन्थ्यो होला होइन?
मैले सब छ कि फेरि यार। हजुर।
मृतक मान्छे चाहिँ
त
त्यो भएर यो ककारी गर्नुहुन्न।
के भन्नुहुन्छ बुवा, के भन्नुहुन्छ?
हजुर।
यो बाटो भएको छ होइन?
हजुर,
को हुनुहुन्छ मृतकको, को हुनुहुन्छ तपाईँ?
म ठुलो बाउ।
ए ठुलबाउ।
हजुर, मेरो भाइको छोरा।
ए कहाँबाट आउनु भएको उहाँ त?
यो इन्डियाबाट छ, इन्डियाबाट आएको मान्छे।
इन्डियाबाट।
हजुर, घर जान आएको मान्छे।
अहिलेसम्म केही कसले के गर्यो, कसले हान्यो भन्ने केही पत्ता लाग्यो?
त्यो हेऱ्यौँ, हेर्दा हेरी गाडीले खिचेको रहेछ।
हजुर।
सबैले हेर्दा त्यही ठहर भयो।
हजुर।
हजुर त्यहाँ खिच्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अब त्यो दोषीलाई त्यो चाहिँ हामीसँग ल्याइदिनु पर्यो, हाम्रो न्याय हुनु पर्यो। म बोलाउनको कारण त्यो हो।
पत्ता लाग्यो
ए त्यो दोषीले चाहिँ अब त्यो गाडीले किचेको रहेछ, गाडी फरार भयो।
अब गाडी कहाँ गयो कहाँ गयो, अब यहाँको हाम्रो प्रशासनलाई भनेको छु, ल त्यसलाई ल्याइदिनु, को हो क्या हो छानबिन गरिदिनु।
अहिलेसम्म के भन्छ, अहिलेसम्म छानबिन भएको छैन पट्टिको मान्छे हो भनेर त्यस्तो।
नै अब उँधो गया गाडी उँधो गयो, उमो गया गाडी उमो गयो, अनि यही हो। अब हामी इन्सपेक्टर साहबलाई त्यो दोषीलाई कारवाही हुनु पर्यो, अनि यो लास उठाउने। जबसम्म दोषी आउँदैन हामी लास उठाउनु दिँदैनौँ, यही हो।
हुन्छ, हस्, धन्यवाद बुवा।
यत्रो जाने जनमासले यत्रो घिन्नी खायो, त्यो मान्छे ल्याउने होइन। गाडी गएको थाहा छैन, के को लागि बसिरहेको छन्?
हुन्छ, त्यो यसो पहल गरौँला।
अनुसन्धान गरिदिनु हजुर, जति नै हुन्छ।
हजुर। चर्काउने भन्ने खालको आफन्तहरूको ऊ छ। अब यहाँ गरिहाल्छु नि ल। अलि सोचेर खिच्नुपर्ने एउटा। हजुर।
लास्टमा पीडित पीडितै हुन्छ क्या। कारण के भन्दाखेरि
यो त पीडितलाई दोषी कारबाही हुनु पर्यो
हो, अब सुन्नुहोस्, अब मैले भन्न खोजेको कुरा के भने प्रक्रियामा जाउँ अनि त्यो न्याय
हेलो
अब यहीँनिर बसेर त त्यो प्रमाण झन् नष्ट हुँदै गयो।
छोरा छोरा।
होइन, यो त एउटाले गर्दा पनि हुन्छ कि, एउटाले सम्झायो अर्कोले उ गरिहाल्दो रहेछ।
कतिपय कुराहरू देखाउन नमिल्ने
प्रतिनिधिसँग भेट्दा नि हुन्थ्यो कि।
जान सम्बन्धित मान्छे भन्दा पनि भोलि बिहान जताबाट हुन्छ गाउँले नै हो चाहिने, गाउँले भन्दा कसरी प्रक्रियामा जाने त्यो कुरा त बुझ्नु पर्यो नि त। न्याय पाइएन त यसरी तपाईँहरू घाममा बसिसकेपछि फेरि अरूका कुरा सुन्न थाल्नुहुन्छ क्या तपाईँहरू। के हो नभए पनि होइन, तपाईँहरूको अहिले त उहाँहरूसित सल्लाह लिनु पनि सकियो, उहाँहरूले
एकछिन
गर्नुभन्दा पीडित पक्षको लिनुभयो होइन।
अनि भोलि बिहान
यहीँ ढल्या छ रे।
अहिले त तपाईँ सुन्नु न, होइन सुन्नु न, होइन तपाईँहरू अब त्यो होइन क्या।
मेडिकलमा राखिन् मेरो छोरो बोल्छ। ब्याङ ब्याङ बनाएको छ भने म खलङ्ग लिन्न।
हजुर
मेरो छोराले लिगिन म चल्ती बाटो उँधो फालिदिने, म खलङ्ग लिन्न। लास्टमा त्यही दोषी ल्याउने यहाँ।
सुन्नु न, मैले भन्न खोजेको कुरा तपाईँहरूलाई मैले अब एउटा सानो एउटा होइन सानो म तपाईँहरूलाई के अनुरोध गरेँ भने इन्सर साहबले पनि बिहानदेखि बोलिरहेको कुरा यही हो होइन।
कुरै नगर्ने।
अब तपाईँहरूलाई मैले भन्न खोजेको अब प्रक्रियामा चाहिँ जाउँ, प्रक्रियामा जाँदाखेरि भोलि चाहिँ तपाईँहरूको के हुन्छ भने एउटा प्रक्रियामा जाँदै गर्दा दोषीको पहिचान होला अघि नै,
हामी पनि त्यही वचन सुन्न पाउँछ क्या, हामी त्यो दोषी ल्याइदिने।
दोषीलाई ल्याउनका लागि प्रक्रियामा जानु पर्यो नि त हामी। अब अहिले कसलाई यत्रो हजुर दोषी नल्याएपछि भोलि बिहान फेरि तपाईँहरू भोलि बिहान आएपछि प्रक्रिया फेरि छ त तपाईँहरूको बाटो।
कहाँ गए हात आएन गएको।
सुन्नु, एकजना बोल्नु क्या, एकजना बोल्नु क्या, एकजना। मैले तपाईँहरूसित कुरा गर्न खोजेको कुरा के भने गर्दा भोलि बिहान अहिले जुन किसिमको दायित्व छ त्यो दायित्व भोलि प्रहरीलाई छ क्या, सरकारको ठुलो दायित्व छ भने भरम छ भने तपाईँहरू आफन्त पनि कोही छैनन् बुझाउ
अनि।
कुरा भयो।
भोलि पीडित पीडित नै हुन्छ क्या। हो त्यही भएर प्रक्रियामा जाउँ।
बुझ्या पनि हुनसक्छ होइन, कानुनी कुराहरू नबुझ्या हुनसक्छ, के हुन्छ कसो हुन्छ।
बोकेपछि हामी रिपोर्टिङ लागि आएको सर। हामीलाई चाहिँ हिजो सुर्खेत गएको हामीले चाहिँ गरेर
त्यो
यो किन बनाउनु
तपाईँहरू लिइकन के गर्ने हो? मेरो छोरो जिउँदो हुन्छ भने लिनुहोस्। मेरो छोरो जैथा तै त आइकन यहाँ त्यही दोषी ल्याइदिनु सर। तब तपाईँहरू पनि उगास हुन्छ, हाम्रो पनि उगास हुन्छ।
बुझ्नु
होला, म दराजमा छु, आफै थाहा पाउने। मैन कस्तो पीडा छ यसका ज्वाइँ सासूहरू को पाल्दिने।
के भन्छ?
यसकी आइमाई घर झुन्डिन मरी फालाले मरी घर त धरामा छ। अनि तपाईँहरू यहाँ घमाती तताइदिने।
यहाँनिर चौकी छ, यहाँनिर घटना कसरी भयो त?
शान्ति बसेका मान्छेले त थाहा पाउनुपर्ने।
यत्रो घटना घट्दा थाहा हुन्न।
गाडी यहाँबाट जानेमा त्यहाँ जान्न गया हो।
हिजो रातिको घटना बिहान 6 बजे थाहा हुन्छ। कुन कारण हो, के हो?
देखिने ठाउँ छ कि त यता साइड भइदिएको भए हुन्थ्यो नि, देखिने
दिन्छु नि ट्राफिकले किन के? टर्च लाइन यतैमा टर्च त झन्झलाट पारे हुन्छ, यत्रो मान्छे देखेन त त्यही मान्छेले।
लागेको थियो भने पनि त्यत्रो सामान ल्याएको छ।
उहाँका कोही साथीहरू कोही त रहन्छन्?
त्यस्तरी मान्छे माऱ्यो,
साथी थियो।
को हो रे साथी? हामी
कसले उ गरिदिन्छ हेर्नु, त्यो त जिम्मेवारी चाहियो त।
बिहान
अनि जो पढ्यो हेर्नु, अब त्यो बुवा आमालाई त पढिसक्यो, अनि श्रीमतीलाई बच्चा बच्चीलाई कसले हेर्ने? त्यो त जिम्मा चाहियो त। अनि अहिलेसम्म खै त बिहान कति बजीबाट हो हेर्नु, अहिलेसम्म खालि हामीलाई लास उठाउन दियो। अनि लास उठाइकन त्यो चिर्र फर्र गर्ने, अनि उनी बोल्छ त।
मलाई पैसा पनि चाहिएको छैन सर, केही चाहिन्छ त्यही दोषी नै लगाएर ल्याइदिने। मेरो छोरो जता लिनुहुन्छ लिनु होला।
त्यसको हत्या गराउनु पर्यो।
मेरो छोरो मेरो साथ लाग्ने हो, मेरो घर जाने हो।
तिनी छोराछोरी बुन्ने, अनि त्यो लास हामी जताले फाले फाल्नु बिहा गरेर कहिले लिने हो, बुझिदिने हो कि पाल्ने जिम्मा लिने हो, पढाउने जिम्मा लिने हो कि लेखाउने जिम्मा लिने हो कि? अनि यही दुई सासूले घर त्यस्तरी रक्त कुलो रोडोमा लाउँदा ट्राफिक पुलिस कहाँ गयो? अहिले त हामी मध्ये यति बेला जिल्ला लिनु न्याय पाउनुहुन्छ, अर्को पाउनुहुन्छ भन्नुहुन्छ, यति गाडी कति
मलाई न्याय मात्रै
छोरालाई खिसेर मार्ने मान्छेहरू चाहिँ चाहियो हजुरलाई, त्यसलाई जेल सजाय हुनु पर्यो।
केही चाहियो
हामी त्यसलाई मार्ने पनि होइन,
हजुर।
केही चाहिएको छैन। छोरा पैसा पनि चाहियो आयो, पैसा आज उतामै माग्नुहुन्छ भने दिन्छु।
कहाँ दिन्छु भन्नुहुन्छ? त्यो बच्चा ठुला हुन्छ तपाईँ बन्नुहुन्छ, त्यो बच्चालाई हुनु परेन, पढाउने खर्च यताउता हुनु परे परेन।
न्याय हुनु पर्यो त भने बच्चा बच्चीको पालिदिने हो, त्यो सासुको पालिदिने हो।
त्यो त्यो पेटुना गर्भ बच्चा छोडिदिने हो है, अर्को गरिदिने हो है, समस्या कता हो समस्या? पैसा यति गुडिएर हाल्नु भयो।
केही न्याय चाहियो, अरू केही चाहियो।
गएको अब कुमाउने मान्छे यति हुनु उसलाई जेल हुनु
सरकारले जिम्मा लिन्छ।
ती छोराछोरी ठुला हुन्छ बेलामा तपाईँ बाँचिनुहुन्छ, बाँचे त तपाईँहरू बेहोर्नु।
अहिले पढाउने
पनि चाहियो, दोषी पनि चाहियो।
ए अनि तपाईँलाई हिजो यहाँ पुगेपछि फोन भयो?
रातै त दिने होला।
हामी मोर्क आयौँ सामान लिन
ऊ त लाइसेन्स गरे होला।
मोबाइलै उठाएन, मोबाइल स्विच अफ भयो।
3 महिना जेल हुन्छ। जेल मात्रै हुनु पर्यो, नबुझ्ने लाइसेन्स भयो भने 1 महिना जेल हुन्छ।
फोन गरेर त 6 बजे हो, धार पनि
सामान ल्याए हौँ मम्मी, सबको सामान पठाएको छ। मोर्का आया सामान लिन, महिना भाडा छैन, म सुर्खेत जाने हो। क्यान जाने सुर्खेत?
भाडा छैन महिना। अस्ति चाहिँ गया हो सर, 2 महिना भयो मेरो छोरो गया, बुढा पनि 2 महिना पनि भयो आएन।
ए
भाडा छैन, आइज घर क्यान जाने समस्याले आया हो क्या, उसले पाउँदो यो।
समस्याले त्यही न जेल हुनु पर्यो, यति खर्च पर्छ, यति चाहिँ हुनु पर्यो भने कागज गरेर भन क्या हो तिमीहरू।
त्यो त उसले दोषी नभए पनि उसले दिनै पर्छ होइन, सिंचन त्यो अनुसार उसले दिनै पर्छ। दोषी त्यो नै हजुर न्याय हो, त्यही न्याय पाउनुपर्छ भनेर हामीहरू जिल्लाबाट हामीहरू देखाएको छैनौँ हो त।
यहाँबाट ठुलै छाप यति बुढो।
नै त्यो भनेर हुँदैन क्या दिदी।
चोट लागेको ठाउँमा मलिमलाई देखिन्छ र
अनि हो यहाँ भए पनि हामी तपाईँहरूकै पक्षमा लड्ने हामीहरू होइन। हामीले चाहिँ
यहाँ कतिवटा गाडी भयो भने थाहा होला। त्यो
पछि जान्छ
दुई पक्ष कुरा नमिलेर पनि भएको
समस्या त्यही हो।
यो सङ्केत छ कि के छ यसो हेर्दाखेरि?
त अलिकति यो रोड साइड त सबै कुरा देखाउँछ नि त, त्यो सामान देख्ने मान्छे नदेख्ने त समात्नुपर्छ, उसलाई समात्नुपर्छ सबै कुरा।
कुनमा हो?
नमस्कार, यति बेला म जाजरकोटको शिवालय गाउँपालिका 1 को छेडामा छु। यहाँ बिहानैदेखि एकजना मान्छेलाई गाडीले हानेको र ती मान्छेको शव चाहिँ बिच रोडमा भेटिएपछि अहिलेसम्म यहाँ चाहिँ सडकहरू यातायातहरू पुरै बन्द छन् र पीडित पक्षले चाहिँ न्याय पाउनुपर्छ, हाम्रो आफन्त गुमेको छ र हामीले न्याय पाउनुपर्छ भनेर चाहिँ सडक अवरुद्ध पार्ने काम भइरहेको छ भने सरकारी पक्षहरू भने बाटो खुलाउने प्रयास गरिरहेका छन्, तर पनि पीडित पक्षले नमानेपछि अलि असफल भइरहेको स्थिति देखिन्छ। र पीडितको छेडाघाट नगरपालिका 12 को राजु सिंहलाई यो छेडा जाने सडक खण्डमा, यो छेडाबाट माथि शिवालय गाउँपालिका जाने सडक खण्डमा बिच बाटोमा चाहिँ गाडीले हानेको हो र अचेत अवस्थामा भन्दा पनि पुरै चाहिँ शव चाहिँ फेला परेको र शव फेला परिसकेपछि अहिले के गर्ने, त्यो शव कसले हान्यो, के गर्यो, कसरी भयो भन्ने समेत थाहा नपाइसकेपछि अहिले अनुसन्धानका लागि त्यो अगाडि बढिरहेको छ। र त्यसका लागि पीडित पक्षको माग चाहिँ हामीले न्याय पाउनुपर्छ, हाम्रो छोराको चाहिँ जसले हानेको त्यो पनि पक्राउ गर्नुपर्छ भन्ने कुरा छ भने जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले चाहिँ यो गाडीहरूको लाम लागेको छ, यसलाई चाहिँ अलिकति खोल्नका लागि पीडित पक्षसँग विभिन्न खालको पहल गरिरहेको अवस्था छ। अहिलेसम्म कुनै खालको टुङ्गो नलागेपछि छेडामा आवत जावत गर्ने, खलङ्गा जाने, त्यसै गरी माथि जुनिचाँदे शिवालय जाने र सुर्खेत जाने सडक समेत अवरुद्ध भएको यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। र निकै नै यो दुःखद घटना घटेको छ। बिचमा हामी पनि पीडित पक्षकै पक्षमा छौँ, किनकि गाडीले बिच सडकमा चाहिँ हानेको छ तर अहिलेसम्म यहाँ चाहिँ प्रहरीलाई कसैलाई पनि थाहा छैन कसले हान्यो, कसरी चाहिँ त्यस्तो घटना घट्यो भन्ने समेत थाहा नपाइसकेपछि अहिले अनुसन्धानको रूपमा रहेको हामीलाई जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी इन्सपेक्टर चाहिँ हरि डागीले चाहिँ जानकारी दिनुभएको छ। हामी यति बेला छेडामा छौँ र छेडाको छिनछिनको अपडेट तपाईँलाई दिनेछौँ। अन्त्यसम्म के हुन्छ त्यो हामी तपाईँलाई देखाउनेछौँ। आज हामी यो छेडाबाट रिपोर्टिङ गरिरहेका छौँ।
हामी त कसैले लिन सक्नेवाला पनि थिएन। यो होटलको कनेक्ट थियो कि पहिला।
सायद नै, सायद हो, सायद मान्छे।
पनि काम गर्दैन, म्याच भिडियो जाँदैन।
फोटो खिच्ने भए त त्यो डाँडाबाट खिच्ने हुन्छ। ड्रोन अहिले पर सम्झाउँदै हाम्रो बाइकको अवस्था पनि के छ यार?
औ उता के रहेछ
यहीँ त रहेछ नि त हाम्रा मान्छेहरू।
तिनीहरूसँग किन खाने?
मैले अघि चाहिँ हुनुहुन्छ यार,
झन् ल्याउने भन्ने होइन, प्रमाण बनाउने कुराहरूमा बनाऊ भनियो, कसरी हुन्छ उहाँहरूलाई चाहिँ।
उनीहरूको वार्ता बस्ने है।
वार्तामा बस्नु पर्यो।
अन्तत सरघाट नगरपालिकामा यो छेडा बजारमा आज दिनभरि बन्द रह्यो। बन्द रहे पनि अब पीडित पक्षसँग एक खालको चाहिँ छलफल र सहमति गरेसँगै अब यहाँ लगाइएका विभिन्न खालका चाहिँ यो सबै अब यातायात साधनलाई चाहिँ आवत जावत बन्द गर्ने कुरा चाहिँ निर्णय गरेको छ। यो चाहिँ निकै धेरै पछि, करिब करिब धेरै पछि चाहिँ तपाईँको चाहिँ यो धेरै पछि निर्णय भएको छ। अहिले चाहिँ अब यो अन्ततः छेडामा चाहिँ अब यातायात सुचारू भएको छ। पीडित पक्षसँग सहमति गरेसँगै यहाँ चाहिँ अब यातायात खुल्ने सहमति भएसँगै अहिले यातायातले जाम एकदमै देखिएको छ। दिनभरि रोकेका यातायातका साधन अहिले सञ्चालन गर्ने निर्णय भएसँगै प्रमुख जिल्ला अधिकारी मेघबहादुर मकराती, त्यसै गरी जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रमुख डिएसपी पुरुषोत्तम पाण्डे लगायतको टोली आइसकेपछि यहाँ चाहिँ एक खालको सहमति भएको छ र सहमतिसँगै अब यातायात चाहिँ खुल्ने कुरा भएपछि यात्रुहरू दिनभरि बसिरहेका यात्रुहरू अहिले गाडी चढेर अब गन्तव्यतिर जाने यो क्रम चाहिँ तपाईँले देखाइरहेका छौँ। यो जाजरकोट खलङ्गातिर जाँदै हुनुहुन्छ उहाँहरू। धेरै गाडीहरू यहाँ चाहिँ रोकिएको अवस्था थियो र अहिले सबैजना चाहिँ चढिरहनु भएको छ। यहाँबाट चाहिँ जाने कुरा छ। पीडित पक्षसँग सहमति भएपछि यो चाहिँ सम्भव भएको हो। यो जानकारी तपाईँलाई गराउन चाहन्छु।
यो कस्तो गाडी हो त? सरकारी गाडी कति आउँछन् हेर्नुपर्ने भयो। यो पनि सिटी लाइनै लाग्छ। यो एउटा सरकारी गाडी होइन। गो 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 गो।
सर एक्सिडेन्ट भएको आज हो?
हो, हिजो राति।
हिजो राति।
अब कतिखेर भएको? राति भयो। त्यो झ्याम्मै आयो, त्यो थाहै पुरै त्यो गरेर आउँदा। कतिर झन्
एउटा पनि त पास सिस्टम गरेर हुन्थ्यो क्या यार, एक लटको सकेपछि।
कुम होला नि त, मायाले बिहानदेखि लाइन होला नि। सरकारी अर्को गाडी आयो कि के हो? सरकारी जस्तो छ होइन त।
प्रदीप दाइहरूको फर्किए के हो यार,
गइरहेको छ
यहाँसम्मको भाडा माग्नु, यहाँबाट माथिको भाडा माग्नुभयो कि भएन?
कहाँ माग
अहिले विनोदले फुस्स पार्छ अनि नलिएपछि अहिले अनि ए
मोबाइल चाहिँ
बाहिर भन्दा भित्र नै गाडी पर्छ। बिचरा मर्नेलाई समस्या हो क्या,
केटी लागेकी छिन् केटीहरूले पनि। मैले त सरकारी गाडीको मात्रै नम्बर प्लेट खिचेर आएको छु। आज शनिबार सरकारी गाडीहरू यसरी किन आवत जावत गरिरहेको छन् भनेर।
के बताउँछ नि।
ए हेलो जाऊ भनौँ न यिनीहरू किन
प्यासेन्जर खोज्दै होला नि त।
फेरि अर्को सङ्कट निम्तला नि यार।